हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स मेन्सुरेसनको अर्को एउटा इम्पोर्टेन्ट टपिक कोन र यो कोनसँग रिलेटेड हामीले एक्सर्साइज सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 5, 6 सम्म गरिसकेको अवस्था हो भने आजको यो क्लासमा हामीले क्वेसन नम्बर 7 र योभन्दा अगाडिको क्लास क्वेसन्सहरू सल्भ गर्नेछौँ। सो अब ढिला नगरिकन म यहाँ क्वेसन्सहरूमा जान चाहन्छु। क्वेसन मैले बोर्डमा राखिदिएको छु, एकचोटि क्वेसनहरू पनि हेर्नु होला है त। क्वेसन नम्बर 7 मा जाउँ म ढिला नगरिकन, हामीसँग टाइम वेस्ट भन्दा पनि युटिलाइज गर्नतिर लागौँ। यहाँनिर डायमिटर दिएको छ, के दिएको छ भाइ बहिनी हो? गिभन लेखौँ त पहिला। गिभन यहाँनिर क्लियरली क्वेसनले के भनेको छ, the diameter of the circular base of the right cone is 10 centimeter. Right cone भनेको त अब मैले धेरै भनिराख्नै पर्दैन, त्यस्तो कोन जसको भर्टिकल हाइटले सेन्टरमा आएर भेट्छ र 90 डिग्री बनाउँछ भने त्यसलाई राइट सर्कुलर कोन अथवा राइट कोन भन्ने हो है त। अब यसको डायमिटर दिएको छ हामीलाई, डायमिटर हामीलाई कति दिएको छ त भन्दा 10 सेन्टिमिटर दिएको छ। त्यो त हामीलाई थाहा छ, दिएकै हो कि होइन, हो कि होइन? अनि अर्को दिएको छ total surface area, total surface area दियो टिएसए 90 pi centimeter square, 90 pi centimeter square. अनि क्वेसनले के भन्यो त आई नम्बरमा स्लान्ट हाइट निकाल्नु भन्यो। के निकाल्नु भन्यो? सल्युसन स्लान्ट हाइट निकाल्नु भन्यो है त। स्लान्ट हाइट, यो स्लान्ट हाइट निकाल्नु भन्दा अगाडि हामीले अब के सोच्नु पर्यो भन्ने कुरा हाम्रो मेन कुरा रहन्छ। यहाँ हेर्नुभयो भने पहिलो कुरा मैले त अहिले यहाँ गिभन सरासर लेखेँ होइन, एउटा कुरा मैले के बुझाउन खोजेको भने मैले अगाडि पनि भनेको छु, हामीलाई यो डायमिटर हामीले जुन फर्मुला पढ्यौँ डायमिटरवाला फर्मुला पढेको छैन। त्यो भए हुनाले हामीले पहिला डायमिटर देख्ने बित्तिकै एउटा कुरा के गर्न पर्छ भने रेडियस निकाल्न पर्छ। पछि निकाले पनि हुन्छ, तर यहीँनिर निकाल्दा हामीलाई सजिलो हुन्छ। हामीलाई के थाहा हुनुपर्छ भने यो डायमिटर भनेको त रेडियसको डबल हो। त्यो भए हुनाले that is radius निकाल्नको लागि के गरिदिनु होला भने डायमिटर डिभाइड बाई 2 भनेको डिभाइड बाई 2 गर्नु भनेको हाफ गर्नु हो है, दुई भागमा बाँड्नु हो। डिभाइड बाई 2 दुई भागमा बाँड्ने हो। यो डायमिटरको दुई भागको एक भाग चाहिँ रेडियस हुन्छ। अनि 10 बाई 2 भनेको कति आयो त भन्दा 5 सेन्टिमिटर आयो। ल ठिक छ, अहिले मैले लेखेँ रेडियस, रेडियस आयो। अब भनेको टिएसए, अब अर्को कुरा मैले बोल्नै पर्छ, टिएसए भनेको अहिलेको लागि 90 पाई सेन्टिमिटर स्क्वायर छ। मैले यो एउटा कुरा पहिलादेखि पनि भन्ने गरेको छु, यदि हामीलाई दिएको भ्याल्युहरूमध्ये कुनैमा फर्मुला युज गर्न मिल्ने भ्याल्यु छ भने त्यसमा फर्मुला युज गर्नुहोला होइन, त्यसमा फर्मुला युज गर्नुहोला, अनि त्यहाँबाट केही न केही एउटा अननोन भ्याल्यु आउँछ। अहिले डायमिटर दिएको थियो, रेडियस निकाल्यो। अब टिएसएको त हामीसँग प्रपर फर्मुलै छ नि त, हो कि होइन? भनेपछि हामी अब त्यही कुरा गरौँ है त। यहाँनिर चाहिँ जस्तो के कुरा गरौँ भने we have TSA छ। अब अन्त रेडियसले मात्रै त स्लान्ट हाइट आउँदैन, टिएसएबाट केही न केही निस्किन्छ। टिएसए के हो त भन्दा 90, ओके टिएसएको फर्मुला लगाइदिउँ। टिएसएको भ्यालु दिएको छ, पहिला त्यसको फर्मुला लगाउँ। त्यसको फर्मुला के हो? Pi r square area of base अनि पाई आरएल, अथवा पाई आरएल अगाडि पाई आर स्क्वायर पछाडि जे गरे पनि भयो। टिएसएको भ्यालु कति हो त भन्दा 90 पाई हो। अनि यो यहाँ पाई छ, यता पनि पाई छ, हो कि होइन? भनेपछि यसमा के गरिदिउँ त भने नि हामीले यो पाई आर नै कमन लिइदिउँ, पाई आर कमन लिइदिउँ, अनि त्यसपछि आर प्लस एल यता रह्यो है। भनेपछि फर्मुला नै यही लेख्दा पनि हुन्छ है। यहाँनिर यो फर्मुलामा पाई आर कमन आउने नै हो। अहिले कमन लिनै पर्ने भ्याल्यु नराख्नु पर्ने कारण के त भन्दा यता पनि पाई छ, यो पाई र पाई यत्तिकै काटिन्छ होइन। यत्तिकै काट्न अप्ठ्यारो लाग्यो भने यता डिभाइडमा लिएर आउनु होला। यत्तिकै कसरी काटिन्छ भने यदि सिङ्गल टर्म छ र दुईटैतिर भएका कुराहरू पोजिटिभ छन्, प्लस प्लसमा छन् धेरैवटा टर्म हुँदाखेरि, अथवा सिङ्गल सिङ्गल टर्म छ र मल्टिप्लाईमा सेम अल्फाबेट छ भने काटिन्छ। किन काटिन्छ त भन्दा यहाँ मल्टिप्लाईमा भएको अल्फाबेट यता त डिभाइडमा आउँछ, पाई र पाई त यसै पनि काटिन्छ, हो कि होइन? त्यही भएर यहाँनिर मैले पाई र पाई काटिदिएँ। अब बाँकी रह्यो के त भन्दा 90 यता बाँकी रह्यो। आरको पनि त भ्याल्यु छ, आरको भ्याल्यु 5 छ, अनि 5 छ आरको भ्याल्यु, अनि एल यता। भनेपछि अब यो जुन छ नि यो त मल्टिप्लाईमा छ, यता ल्याएर डिभाइडमा ल्याइदिउँ। अनि यो डिभाइड गर्दाखेरि कति हुने भयो त भन्दा 8 पञ्चे 40 भनेपछि 18 आयो। अनि हामीले निकाल्ने भ्याल्यु त एलको भनेपछि यो प्लस 5 एक्स्ट्रा भयो, प्लस 5लाई यता लिएर आइदिनुहोस्, माइनस 5 भयो र देयरफोर स्लान्ट हाइट कति आयो त भन्दा 18 माइनस 5 13 सेन्टिमिटर। हाम्रो स्लान्ट हाइट कति आयो त भन्दा 13 सेन्टिमिटर आयो। हामीले यसरी सजिलै स्लान्ट हाइटको भ्याल्यु निकाल्न सक्यौँ। अनि अब एउटा यो त भर्खर एउटा एन्सर आयो, त्यसो भए अर्को के को एन्सर निकाल्नु, भर्टिकल हाइट भन्यो। अब के भन्यो हामीलाई vertical height, vertical solution, vertical height। Vertical height भनेको कोनमा एच हो, यसको कुरा हामीलाई थाहा हुनै पर्यो। भर्टिकल भनेको 90 डिग्री बनाएर जाने हाइट, यो रेडियस। अब भर्टिकल हाइट निकाल्नु भनेको छ। अब हजुरहरूलाई एउटा कुरा के हो भने एउटा रिलेसन मैले पहिल्यै अगाडिकै क्लासेसहरूमा कुरा गरिसकेँ। यो भर्टिकल हाइट निकाल्नुभन्दा अगाडि हामीले के के थाहा पायौँ? स्लान्ट हाइट थाहा छ, टिएसए पनि थाहा थियो होइन, टिएसएको फर्मुला त याद छँदै छैन, त्यसको मतलबै भएन। अर्को भनेको रेडियस थाहा छ। अनि यो रिलेसन कति बेला काम लाग्छ, मैले त्यही भनेको छु, एल एच र आरमा यो तिनवटा पारामिटर्सहरूमा कुनै दुईवटाको भ्याल्यु दिन्छ भने तेस्रो आफै निस्किन्छ। रिलेसन युज गर्नु होला। We know that के हो त हामीले पढेको रिलेसन भने L square equal to H square plus R square. पाइथागोरसमा यो सरी यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम युज गर्ने हो भने H square equal to P square plus B square, hypotenuse L हो, L square equal to H square plus R square हुने भयो। अब यहाँ के के को भ्याल्यु छ मजाले अप्ठ्यारो नमानिकन राखिदिनुहोस्। अनि एचको त भ्याल्यु निकाल्नु पर्ने छ, अनि यो चाहिँ 5को स्क्वायर भयो, 13को स्क्वायर 169 भयो है। एच स्क्वायर इक्वल टु अनि एच स्क्वायर प्लस 5को स्क्वायर भनेको 25, अनि 169, 25 उता जाँदाखेरि कति भयो माइनस 25 भयो। अनि एच स्क्वायर इक्वल टु यो कति भयो त भन्दा 169 माइनस 25 भनेको त 144 हो। अनि स्क्वायर यतातिर आउँदाखेरि यो केमा चेन्ज हुन्छ, रुटमा चेन्ज हुन्छ। भनेपछि देयरफोर एचको भ्याल्यु कति भयो त भन्दा हाम्रो यो त root over 12 one root over 144 भनेको त 12 हो। भर्टिकल हाइट कति आइदियो हाम्रो 12 सेन्टिमिटर आयो। अनि अर्को के निकाल्नु भने अब भोल्युम निकाल्नु भन्यो सी नम्बरमा सोल्युसन। यो एबिसी हो कि आइआई हो? यो आइआई थियो, यो चाहिँ हाम्रो आइआइआई। अब के निकाल्नु भने हामीलाई भोल्युम। भोल्युम निकाल्ने फर्मुला त थाहा छँदैछ नि हामीलाई। We know that के हो त भोल्युम निकाल्ने फर्मुला, अब धेरै भनिराख्नै पर्दैन जस्तो लाग्छ। भोल्युम निकाल्ने फर्मुला हाम्रो 1/3 pi r square h। 1/3 pi भनेको 22/7, आर भनेको 5को स्क्वायर इन्टु एच भनेको हाम्रो कति छ 12 छ। अब यहाँ काटकुट गर्न आउँदैन भने गर्नुपर्ने त क्यान्सलेसनै हो। अब माथि माथिको मल्टिप्लाई गरिदिनुहोस् एकचोटि, 22 into 5 into 5, 5 square भने 5 इन्टु 5 हो नि त, इन्टु 12 गर्नुभयो भने 6600 माथि आयो है। अनि त्यसपछि डिभाइड बाई 7 3 जा 21, 21ले डिभाइड गर्नुहोस् त कति आयो त भन्दा हजुरहरूको 314.285 centimeter cube volume. Therefore volume of the required volume of the cone is 314.28। अब मैले क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि कतै मिस्टेक गरेँ कि बा एकचोटि राम्रोसँग हेर्नु होला। मैले भन्दा तपाईँहरूले मिस्टेक धेरै देख्नुहुन्छ, किनभने हजुरहरूले हेरिरहनु भएको छ, बुझ्दै बुझ्दै म सरासर गरिरहेको छु। त्यो हुनाले एकचोटि हेर्नु होला, यो क्वेसन्सहरूको एन्सरमा कतै न कतै क्यालकुलेसन मिस्टेक भयो भने कमेन्ट पनि गर्नुहोला र करेक्सन पनि गर्नुहोला है त। ओके, 7को ए भयो। अब 7को बी, 7को बी यस्ता कुराहरू दिन सक्छ। 7को बीमा हेर्नुहोस् त अब के छ त भन्दा क्वेसनमा 7, क्वेसन नम्बर 7B question हेर्नुहोस् है त। क्वेसन नम्बर 7 अनि बी, क्वेसन नम्बर 7को बीमा पहिला गिभन के के छ मजाले लेखौँ है त। चाहिँ के दिएको छ भने the diameter of, okay question number यो 7 बीमा के दिएको छ भने गिभन लेखिहालौँ। Given the diameter of circular base of right cone भनेको डायमिटरै दिएको हो, डायमिटर दिएको हो होइन। डायमिटर दिएको हो भने 60 सेन्टिमिटर डायमिटर दिएको छ। डायमिटर दिएको हो भने के निकाल्न सक्छौँ हामीले? रेडियस निकाल्न सक्छौँ, जुन हामीलाई चाहिन्छ। रेडियस कसरी निकाल्ने? डायमिटरलाई 2ले डिभाइड गर्ने, आदि गर्ने भन्न खोजेको। यो चाहिँ 30 सेन्टिमिटर चाहिँ हाम्रो रेडियस आउँछ यसरी। अर्को के दिएको छ त भन्दा हामीलाई भोल्युम दिएको छ भाइ बहिनी हो, भोल्युम दिएको छ, कन्फ्युज नहुनु होला। भोल्युम चाहिँ जे दिए पनि अब भोल्युमको फर्मुला छ, हामीलाई सजिलो हुन्छ। 12,000 पाई सेन्टिमिटर क्युब। यो चाहिँ हाम्रो के भयो त भन्दा भोल्युम भयो। अब हाइट निकाल्नु भनेको छ है, सोलुसन। अब हाइट निकाल्नु भनेको छ, निकाल्ने यहीँबाट नै हो है त। भोल्युमको फर्मुला के छ त भन्दा 1/3 पाई आर स्क्वायर एच हो। अब यो भोल्युमको भ्याल्यु कति छ त भन्दा we have लेखेर गरेको भए हुन्थ्यो। भोल्युमको भ्याल्यु 12,000 छ अनि पाई पनि छ। यो युनिट त हामीले अहिले लेख्ने होइन, लास्टमा लेखिदिउँ। 1/3 पाई आर स्क्वायर भनेको कसको स्क्वायर, 30को स्क्वायर इन्टु एच। यो एच त भ्याल्यु निकाल्नु छ, अनि यो पाई र पाई त काट्यो नि अघिको जस्तै हो कि होइन, 12,000। अनि यो चाहिँ हजुरहरूको के छ, डिभाइडमा छ, यता आएर मल्टिप्लाईमा भयो। अब यो 30को स्क्वायर भनेको कति त भन्दा 900 इन्टु एच। अब यहाँ डिभाइड गर्नु मल्टिप्लाई गर्नुभयो भने 36,000 भयो। 36,000 divide by 900 is equal to H। दुईवटा जेरो दुईवटा जेरो अनि नाइन फोर जा 36 भनेपछि 40 आयो। स्लान्ट हाइट कति आयो, सरी भर्टिकल हाइट कति आयो, 40 सेन्टिमिटर आयो। अब क्वेसनले, मैले क्वेसन त अगाडि पढेको छैन, हाइट र रेसियो, I mean height र रेडियस दिएको छ भने स्लान्ट हाइट पनि निकाल्न भन्न सक्छ। यो रिलेसनको कामै त्यही हो। दुईवटा तिनवटा मध्ये कुनै दुईवटाको भ्याल्यु दियो भने तेस्रो आफै निस्किन्छ, थर्ड वान आफै निस्किन्छ इजिली। ओके, स्लान्ट हाइटै भनेको रहेछ। हामीले अब निकाल्नुपर्ने भ्याल्यु कसको हो त भन्दा स्लान्ट हाइटको हो। स्लान्ट हाइटको रिलेसन निकाल्न, भ्याल्यु निकाल्नको लागि त्यो रिलेसन युज गर्नु होला है। अब आइआई नम्बरमा स्लान्ट हाइट निकाल्नको लागि we have slant height is equal to what लेखिदिनु होला, सजिलो। L is equal to what भनेको छ, we have L square equal to H square plus R square. L square भनेको एलको त भ्याल्यु निकाल्नु छ, एच भनेको कति छ भने 40 भयो, 40को स्क्वायर, are भनेको 30को स्क्वायर, अनि त्यसपछि L square is equal to 1600 plus 900, L square is equal to अब यो कति भयो, 2500 भयो है त। L is equal to root over 2500, यो भनेको हजुरहरूको कति आयो त भन्दा 50को स्क्वायर होला। रुट ओभर 50 भनेको, I mean root over 2500 भनेको त 50 होला होइन, 50 सेन्टिमिटर, सरी सेन्टिमिटर मात्रै भयो यो चाहिँ। स्लान्ट हाइट भनेको लेन्थ हो। अब रुट ओभर 2500 हान्नु होला एकचोटि, कति आउँछ, रुट ओभर 2500 भनेको none other than 50 slant height आयो होइन। अब आइआई नम्बरमा हेर्नुहोस् त एकचोटि, क्वेसन नम्बर आइआईले के भनेको छ भने टोटल सर्फेस एरिया भनेको छ। Solution TSA is equal to what, TSA is equal to what भनेको छ। नाउ टिएसए को फर्मुला लगाइदिनुहोस्। TSA is equal to formula के हो त भन्दा हजुरहरूले यो फर्मुला लगाइनु भयो, माथिकै फर्मुला लगाइनु भयो, ल यही लगाइदिन्छु है म, pi r r plus L common लिएको, यो माथिको फर्मुलाबाट पाई आर कमन लिएको, आर अगाडि लेखेँ एल पछाडि लेखेँ है त। यहाँ दुईवटा फर्मुला जे लेखे पनि हुन्छ। पाई भनेको 22/7 होइन, मलाई त यो अप्ठ्यारो लाग्यो भने म दुइटै गरिदिन्छु अहिले, यो फर्मुला याद हुँदैन, त्यो माथिको मात्रै याद हुँदा के गर्ने भन्ने कुरा पनि गरौँला। आर भनेको कति छ अहिले, 30 छ। आर भनेको कति छ, 30 छ, त्यो जुन रेडियस हो। आर भनेको 30, एल भनेको 50 छ। भनेपछि अब के गर्नु पर्यो, 22 इन्टु 30, पहिला यस्तो गरिदिउँ न, मल्टिप्लाई गरौँ न है, यो मल्टिप्लाई हुन्छ यो माथिको 22 इन्टु 30 हजुरहरूको 660 आयो, डिभाइड बाई 7, अनि यो चाहिँ कति भयो, 80 भयो। भनेपछि यो स्टिल यो ब्राकेटमा छ, माथि माथिको मल्टिप्लाई नै हुने भयो। 660 इन्टु 80 कति आयो त भन्दा 52800 डिभाइड बाई 7। अब यसलाई डिभाइड बाई 7 गरौँ, हजुरहरू कति आयो त भन्दा 7542.857 सेन्टिमिटर स्क्वायर। अब 7को सीमा के के दिएको छ भने यहाँ हेरौँ है त, 7को सी, क्वेसन नम्बर 7C हेर्नु होला। गिभन मजाले लेख्नुहोस्। गिभन हामीलाई स्लान्ट हाइट दिएको छ, स्लान्ट हाइट दिएको छ, जे जे दिए पनि अब फर्मुला यी नै हुन्, जस्ट कन्सेप्ट मात्रै फरक कुरा भयो। Slant height 50 centimeter, total surface area पनि दियो। क्वेसनले हामीलाई के दियो, टोटल सर्फेस एरिया दियो। टिएसए को value is 2816 centimeter square. अनि find the radius of base भन्छ। आई नम्बरमा के भन्नु त भन्दा रेडियस निकाल्नु भन्यो, रेडियस अफ बेसै हुन्छ, म रेडियस मात्रै लेख्छु है त। Radius is equal to what, मैले के भनिसकेको छु भने हामीलाई दिएको भ्याल्युमध्ये जसको फर्मुला छ त्यसकै भ्याल्यु लेख्ने। Now we have जसको भ्याल्यु छ, I mean जुन जुन भ्याल्यु हामीलाई दिएको छ यदि त्यसको फर्मुला छ भने त्यहीँबाट सुरु गर्ने। टिएसए को भ्याल्यु पनि छ, फर्मुला पनि छ, टिएसए को फर्मुला लेखेर सुरु गर्ने। कुन फर्मुला लेखिदिउँ, जुन लेखे पनि हुन्छ आउनु चाहिँ, तर म यो पाई आर आर प्लस एलै गर्छु है त। यहाँ भ्याल्यु राख्नको लागि सजिलो होला भन्ने मेरो थियो, यस्तो गरौँ होला हजुरहरूलाई, हुन त यही गर्दा पनि भयो, त सुरुकै राखेर हेरौँ है त। Pi RL plus pi R square. यहाँ फेरि कन्फ्युजन नहोस् भन्ने मेरो कुरा हो खासमा। यो दुईटाबाट के कमन लिन मिल्छ, पाई आर कमन लिन मिल्छ होइन। पाई आर कमन लिएपछि एल प्लस आर अथवा आर प्लस एल लेख्नु त मिल्छ, हामीलाई थाहा छ। पाई आर कमन लिएपछि एल प्लस आर लेख्न मिल्यो अथवा आर प्लस एल लेख्न मिल्यो। यहाँमध्ये हामीलाई दिएको भ्याल्यु के हो त है, यसमा खासमा हामीले हेर्ने हो भने यो मिड टर्म फ्याक्टराइजेसनमा जाने अवस्थामा छ, यत्तिकै हाम्रो एन्सरहरू आउँदैन यसमा। अब र पनि एकचोटि भ्याल्यु राखिदिउँ, 2816 22/7, आरको त भ्याल्यु नै थाहा छैन, आर अनि एल प्लस आर, एलको त भ्याल्यु थाहा छ है फेरि 50। अब क्रस मल्टिप्लाई हुन्छ, 28 28 16 इन्टु 7 बाई यो हजुरहरू कति भयो 22 भयो। अब आरको खासै काम छैन, आरले एक्लै भ्याल्यु पनि छैन, भित्रै जाने भयो, 50 into R 50 R, R into R, R square. आखिर जसो जसो गरे पनि हुने एउटै हो, रिजल्ट एउटै हो है। अब यसको क्यालकुलेसन गरौँ त। यसको क्यालकुलेसनमा के आउने भयो भने 2816 into 7 is equal to divide by 22। मैले बोलेको जस्तो गर्नु होला है, मल्टिप्लाई गर्ने अनि is equal to थिच्ने अनि डिभाइड गर्नु होला बल्ल। अनि यो कति आयो त भन्दा 896 आयो, अनि 50 आर अनि आर स्क्वायर। यसमा अझै के गर्नु पर्यो भने अब स्क्वायर भएको जुन भेराइबल छ नि त्यो चाहिँ अगाडि क्वाड्रेटिक इक्वेसन, अब 10 क्लासको स्टुडेन्ट हो, क्वाड्रेटिक इक्वेसन पढ्न परिहाल्छ। अनि अब यो भयो -896। अब मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्छ। के गर्नुपर्छ, एकचोटि जेरोलाई पछाडि लेखिदिउँ है त। मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्छ। मिड टर्म फ्याक्टराइजेसनमा 50लाई ब्रेक गर्ने हो। 50लाई ब्रेक गर्दा कसरी गर्ने त भन्दा केबाट के घटाउँदा 50 आउँछ, लास्ट नम्बरको अगाडि माइनस भएको हुनाले केबाट के घटाउँदा 50 आउँछ, अनि यसपछि मल्टिप्लाई गर्दा 896 आउँछ। भनेपछि यो कुरा क्यालकुलेटरमा थाहा पाउनको लागि हजुरहरूलाई म पहिला भनिदिन्छु, यस्तो साइन्टिफिक क्यालकुलेटर छ भने पहिला एमओडिई मोड हान्नु होला है। फ्याक्टरहरू कुनै सबै क्वेसनमा त हुँदैन, बुझ्नुपर्छ, तर यो नर्मल क्वेसनहरूमा मोड पहिला थिच्नुहोस्, मोडबाट इक्युएन भनेको 5 थिच्नुहोस्, त्यसपछि होइन इक्वे 5 थिच्नुहोस्, अनि हाम्रो म्याक्सिमम पावर कति छ 2 छ भनेपछि 3मा छ त्यो म्याक्सिमम पावर, अनि त्यसपछि फेरि 3 थिच्नुहोस्। अनि यहाँ एबिसी आउँछ क्यालकुलेटरमा, ए भनेको यो आरको स्क्वायरको अगाडि कति छ लेख्नुहोस् 1, अनि is equal to थिच्नुहोस् है, is equal to चाहिँ थिच्नुपर्छ। अनि आरको अगाडि 50 छ, बीको तल प्लस 50, I mean 50 मात्रै, सीको ठाउँमा माइनस भ्याल्यु छ माइनस 896, यसरी थिचिदिनु भयो भने अब क्लिक गर्दै जानुहोस् आउँछ। माइनस 64 र 14 आयो भनेपछि यहाँ 50को ठाउँमा अब के गर्न पाइयो त भन्दा नि 64बाट 14 घटाउनु भयो भने ठ्याक्कै मिल्छ क्या। अब चाहिँ भनेको 64बाट 14 घटाउनुहोस् त, 64 माइनस 14 मोड 1 हान्नुहोस्, फेरि सबै हट्छ। 64बाट 14 घटाउनुहोस् 50 आयो, 64 र 14लाई मल्टिप्लाई गर्नुहोस् 896 आयो। यो क्यालकुलेटरमा फेरि माइनस 64 र 14 आएको थियो। यो जे जे भए पनि हाम्रो भ्याल्यु 50को पोजिटिभ छ, पोजिटिभ 50 छ, जे होस् यहाँबाट चाहिँ हामीले 64बाट के घटाउनुपर्छ, 14 नै घटाउनुपर्छ है, ठुलोबाट सानै घटाउने, घटाउँदाखेरि त्यो घटाइयो। अनि आर स्क्वायर अनि 64 into R, 64 R plus into minus minus 14 R minus 896 is equal to 0। अब हामीले सायदै आरको भ्याल्यु सजिलै निकाल्न सक्छौँ है त। अब यो फर्स्टको दुईटाबाट कमन लिनुभयो भने आर कमन आउँछ आर प्लस 64, अनि यो लास्टको दुईटाबाट कमन लिँदाखेरि माइनस पनि छ 14 पनि छ। माइनस 14 कमन आउँदाखेरि के हुन्छ भने हजुरहरूको माइनसबाट माइनस कमन गयो प्लसै हुन्छ, अनि 14 आरबाट 14 कमन गयो आर मात्रै बाँकी रह्यो। अब 896बाट 14 कमन जाँदा कति रहन्छ भन्ने कुरा 896लाई 14ले डिभाइड गर्नुहोस्, त्यो चाहिँ 64। आखिर मिड टर्म फ्याक्टराइजेसनमा यसरी कमन लिइसकेपछि ब्राकेटमा सेम आउनु नै पर्छ, आएन भने हुँदैन। अब फेरि कमन लिने R plus 64 R plus 64, remaining के छ आर र माइनस 14, यसरी फेरि अर्को ब्राकेटमा लेखिदिनुहोस् is equal to 0। यसपछि के गर्ने, आइदर अर गर्ने, either R plus 64 is equal to 0, therefore R is equal to minus 64।
आर भनेको रेडियस हो, रेडियस भनेको कुनै न कुनै लेन्थ हो, त्यो चाहिँ नेगेटिभमा आउन मिल्दैन, लेन्थहरू माइनस मेजरमेन्टमा हुँदैन। त्यो भएर यसलाई के गर्ने? रिजेक्ट गर्ने। अर अर्को के छ हामीसँग? R minus 14 is equal to 0 अनि R is equal to 14। Yes, therefore the required radius is 14 centimeter. Radius आयो कि आयो नि त, सजिलै आयो रेडियस। अनि भर्टिकल हाइट भन्यो, के निकाल्नु अरे हामीले अब आइआई नम्बरमा vertical height solution, vertical height भनेको त एच हो। अब एच कसरी निकाल्नुहुन्छ त भन्ने कुरा है त। एच कसरी निकाल्ने त भन्दा एच यसरी भर्टिकल हाइट, स्लान्ट हाइट अथवा रेडियसहरू कुनै निकाल्दाखेरि यदि अगाडि नै हामीलाई यो तिनवटा मध्ये कुनै दुईवटा छ भने त्यही रिलेसन लगाउनु होला। अभियसली हामीसँग अब रेडियस पनि भयो अनि स्लान्ट हाइट पनि भयो भने चाहिँ त्यही फर्मुला लगाउनु पर्यो है त। Relation L square equal to H square plus R square. जसले योभन्दा अगाडिको क्लासहरू हेरिरहनु भएको छ उहाँहरूलाई थाहा छ यो कुरा। एल स्क्वायर भनेको के हो त भन्दा अब एल भनेको त हाम्रो 50 छ, 50को square is equal to H square plus R भनेको 14को स्क्वायर हो। 15को स्क्वायर भनेको त हजुरको 50को स्क्वायर भनेको 2500 H square plus 176 हो यो। Let me check, 14को स्क्वायर भनेको 14को स्क्वायर 196, सरी 196, के भएको मेरो दिमाग, 2500 अनि प्लस 196 यता आयो, माइनस 196 भयो, is equal to H square. H square equal to subtract गर्नुहोस् त अब कति आयो, 2304 आयो। यहाँ कतै मिस्टेक त भएको छैन होला, हेर्नुहोस् है त। ओके, 2500 माइनस 196, ओके यति नै आयो। अब एचको भ्यालु कति आउँछ त भन्ने कुरा है त। एचको भ्यालु स्क्वायर यता आउँदा root 2304, root over 2304 कति आउँछ त भन्दा 48। H is equal to 48 centimeter. Vertical height पनि आयो। अब त्यसपछि के निकाल्नु छ हामीले, हेर्नुहोस् त क्वेसनमा। अब हामीले निकाल्ने भनेको भोल्युम हो। म भोल्युम चाहिँ निकाल्दिनँ है त, भोल्युम आफै निकाल्नु होला र कति एन्सर आयो कमेन्ट गरिदिनु होला प्लिज है त। भोल्युम भनेको 1/3 पाई आर स्क्वायर एच, 1/3 पाई भनेको 22/7, आर भनेको 14को स्क्वायर, एच भनेको हाम्रो 48 छ। भनेपछि अब यसलाई माथि माथिको मल्टिप्लाई गरेर 21ले डिभाइड गर्नुहोस्, एन्सर हजुरहरूले पाउनुहुन्छ है त। यो एउटा क्वेसन चाहिँ मैले यत्तिकै छोडेँ। अब हामी क्वेसन नम्बर 8मा जान्छौँ है त। अब 8 र 9 दुईवटा क्वेसन छ, यो दुईवटा क्वेसन हेरेर एक्सर्साइज सिद्धि नै हाल्छ। त्यसपछि हामी अझै इम्पोर्टेन्ट, त्यसपछिको कुरा चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट कुरा कम्बाइन्ड सोलिड छ। एक्सर्साइज 6.1 कभर भइसकेको अवस्था छ, हामीले सेट 55 सेटबाट गऱ्यौँ र अब कम्बाइन्ड सोलिडमा हामीले सिलिन्डर, कोनहरूका कुरा, हेमिस्फियर, स्फियरका कुराहरूलाई जोड्छौँ है त। अब फेरि क्वेसन नम्बर 9 8मा जाउँ अहिले चाहिँ। अब हामीले क्वेसन नम्बर 8 हेरौँ है त। स्क्रिनमा क्वेसन छ, क्वेसन राम्रोसँग पढिदिनु होला। On the occasion of daughter's birthday, Rahul designed a birthday hat with a circumference of base 44 centimeter and vertical height 24 centimeter. So that Rahul designed a birthday cap. Birthday cap means the base will be the circle one, circular base, and it has got the circumference C is equal to circumference means the length of that line which makes the circle over the base or on the base. It is circumference of the base is 44 centimeter, and the vertical height comes to the center of the circular base. So this vertical height is 24 centimeter over here. Now he attached the piece of elastic along its diameter. यसको डायमिटरमा एउटा इलास्टिक राख्यो अरे, अब घाँटीमा अड्काउनु पऱ्यो नि त, हो कि होइन? भनेपछि यो फेरि अहिले यो चाहिँ नबनाऊ, यो यसको हाम्रो लागि काम छैन। यहाँ फेरि हाम्रो क्लास 10मा भएको क्वेसन्सको एउटा आइसक्रिमको कोन जस्तो एउटा कोनमा चाहिँ हेमिस्फियर एट्याच गरे जस्तो हुन्छ। ओके, अब यस्तो फिगर नबनाऊ। क्वेसनले के भन्यो भने he attach the piece of elastic along its diameter. अब लगाउँदा चाहिँ यस्तो भयो इलास्टिक, हो कि होइन? घाँटीमा अड्काउनु पर्यो, होइन भने इलास्टिकको सेप चाहिँ के हुन्छ भने तन्काउँदा तन्किने हो, नत्र यो डायमिटरमा यसरी यहाँदेखि यहाँसम्म मात्रै बस्ने भयो। हामीलाई यहाँ खासमा चाहिँ डायमिटरको लेन्थ निकाल्न भन्छ अहिले क्वेसनमा है। यहाँ हेर्नुहोस् त, अब How long is the elastic भनेको इलास्टिक चाहिँ डायमिटरमा एट्याच गरेको छ अरे। डायमिटर भनेको दुईवटा एन्डमा एट्याच गरेको, यहाँदेखि यहाँसम्म इलास्टिक सिधा हुने गरी एट्याच गरेको छ। जे भए पनि हामीले निकाल्नु पर्ने के हो त भन्दा हामीले निकाल्न पर्ने त डायमिटरको लेन्थ हो, हो कि होइन? त्यसको लागि त पहिला रेडियस चाहियो नि त। रेडियसको लागि पनि पहिला हामीलाई के दिएको छ त्यो कुराहरू लेखौँ। भर्टिकल हाइट दिएको छ अर्को एउटा भर्टिकल हाइट हजुरहरूलाई के दियो h which is 24 centimeter। अनि सर्कमफेरेन्स दियो हामीलाई। सर्कमफेरेन्स जसले हजुरहरूले यदि फर्स्टको क्लास हेर्नु भएको छ भने हजुरहरूले बुझ्न सक्नुहुन्छ यो बेसको सर्कमफेरेन्स दिनु र स्क्वायर I mean area दिनुको कारण चाहिँ त्यहाँबाट रेडियस निकाल भनेको। जस्तो सर्कमफेरेन्स भनेको त 2 पाई आर हो, सर्कलको सर्कमफेरेन्स, सर्कुलर बेस जुन छ ह्याटको त्यसको सर्कमफेरेन्स 44 छ। सर्कमफेरेन्सको फर्मुला त 2 पाई आर हो। जसको फर्मुला केही न केही बन्छ त्यसले केही न केही भ्याल्यु दिन्छ है त। भ्याल्यु दिएको छ सर्कमफेरेन्सको, सर्कमफेरेन्सको फर्मुला पनि छ। अब 2 into 22 by 7 into r is equal to 44। अब हेर्नुहोस् है त, r is equal to 44 into यो डिभाइडमा छ 7 चाहिँ यता आएर 7 I mean यहाँ 44 छ, अनि त्यसपछि 7 यहाँ डिभाइडमा छ, माथि गएर मल्टिप्लाई, अनि यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने 2 into 22 44, 44 चाहिँ डिभाइडमा, यो र यो क्यान्सल आउट, देयरफोर रेडियस कति आयो 7 सेन्टिमिटर। अब लेन्थ अफ the elastic निकाल्नु छ र इलास्टिक पुरै डायमिटरमा छ भने अब यहाँ के लेख्न सक्नुहुन्छ हजुरहरूले, therefore the length of diameter, sorry not length of diameter, the length of elastic is equal to double of radius। आफै बुझ्नु होला, डायमिटर हो यो भनेको, यो डायमिटरमा एट्याच गरेको छ, डायमिटर भनेर लेख्नु भए पनि हुन्छ। मैले डायमिटर भनेको डबल अफ रेडियस हो, मलाई थाहा छ, हामीलाई थाहा हुनुपर्छ। यहाँदेखि यहाँसम्म डायमिटर हुन्छ, यहाँदेखि यहीँसम्म चाहिँ हाम्रो इलास्टिक एट्याच गरेको छ। इलास्टिक भनेको अहिले तन्केको छैन, तन्काएर घाँटीमा अड्काउनु चाहिँ मिल्यो है त। अब 2 इन्टु 7 भनेको कति आयो त भन्दा 14 सेन्टिमिटर। यही नै हाम्रो लेन्थ अफ the के हुन्छ त भन्दा यही नै हाम्रो चाहिँ लेन्थ अफ the elastic हुन्छ। किन इलास्टिक हुन्छ लेन्थ अफ the elastic भन्ने कुरा मैले बारम्बार भनिसकेको छु। त्यो डायमिटरमा एट्याच छ भनेपछि डायमिटरको लेन्थ नै त्यही भयो। How much paper does he require to make the hat? त्यो ह्याट बनाउनलाई कति पेपर चाहियो त भन्दा कति पेपर चाहियो त भन्दा यो वरिपरिको हो, यो वरिपरिको हो कि होइन पेपर चाहिने त भनेको वरिपरि चाहिने हो। बेसमा त सर्कुलर सेप लाइन मात्रै छ, केही पनि छैन, त बेसको लागि पेपर चाहिएन। भनेपछि वरिपरिको पार्टलाई चाहिँ हामीले के भन्ने हो, सिएसए भन्ने हो। अब सिएसए हो भने त पहिला त स्लान्ट हाइट निकाल्नु पर्यो, सरी सिएसएको फर्मुला पाइ आरएल हो, पहिला त हामीले सिएसए निकाल्नु पर्यो। अनि I mean CSA निकाल्नको लागि पहिला त हामीलाई एल चाहियो, यहाँ एल छैन, रेडियस र हाइट दिएको छ भनेपछि रेडियस र हाइट दिएको छ हामीलाई, भनेपछि स्लान्ट हाइट निकाल्न हामीलाई समस्या छैन। We know that L square is equal to h square plus r square। अब स्लान्ट हाइटै निकाल्न त हामीलाई समस्या छैन नि त, 24को स्क्वायर 7को square, L square is equal to 576 plus 49, L square is equal to 625, L is equal to root over 625, L is equal to हजुरहरूले यो चाहिँ 25 सेन्टिमिटर आयो है, यो स्लान्ट हाइट आयो। भनेपछि अब के गरिदिनुहोस् त भने अब चाहिँ सिएसए निकाल्नुहोस्। So now CSA is equal to pi RL। CSA चाहिँ के भयो pi RL, 22 by 7 into R भनेको कति छ, आर भनेको 7 छ, इन्टु एल भनेको 25 छ। यो र यो क्यान्सल आउट भयो, 550 centimeter square. Therefore he needs 550 centimeter square of paper to make hat, to make birthday hat, birthday hat है त। यहाँ पुरै अब बाङ्गो बाङ्गो भयो, मलाई अट्दैन कि जस्तो लागेर मैले त्यसो लेख्दै, ल ठिकै छ है त। यो भइहाल्यो। अनि त्यसपछि how much cubic centimeter of air does it hold? यसमा एयर भन्नुहोस्, पानी भन्नुहोस्, जेसुकै भन्नुहोस्, सेन्टिमिटर क्युब, क्युबिक सेन्टिमिटर भनेको भोल्युम निकाल्ने है त।
Now solution volume निकालौँ पहिला। भोल्युमै हो त्यो भनेको हामीलाई सेन्टिमिटर क्युबमा निकाल भनेको भोल्युम हो। 1 by 3 pi r square h। 1 by 3 pi भनेको 22 by 7 into r square भनेको 7को स्क्वायर, एच भनेको 24 छ। अब हजुरहरूले क्यान्सल गरेर लेख्दा पनि भयो। म चाहिँ के गर्छु, 22 into 7 into 7 into 24 पहिला सबै मल्टिप्लाई गर्छु। 25872 divide by 7 3 जा 21 डिभाइड बाई 21 कति आयो त भन्दा 1232 centimeter cube. Therefore it can hold, अहिले एयर मात्रै छ, भोलि पर्सि कुनैमा पानी भन्ला, कुनैमा के भन्ला, त्यो भोल्युम नै हो है त। It can hold 1232 centimeter cube air भनेर लेखिदिनुहोस् है त। यति लेखिदिनु भने यो 8 नम्बरको एन्सर भइगयो। अनि बी नम्बर हेर्नुभयो भने क्वेसन म स्क्रिनमा राखिदिन्छु। A Vietnamese leaf that is in the shape of the right circular cone. The circumference of the circular base is 66 inch. अब यहाँ 66 इन्च भयो। त्यहाँबाट हजुरहरूले के निकाल्न सक्नुहुन्छ भने रेडियस निकाल्न सक्नुहुन्छ, सजिलै आउँछ। अनि स्लान्ट हाइट दिएको छ, स्लान्ट हाइट यहाँ भर्टिकल हाइट दिएको थियो, स्लान्ट हाइट एलको भ्याल्यु दियो, एलको भ्याल्यु दियो है। अब यसमा चाहिँ अब क्वेसनले के भन्यो, how long is its radius. Radius निकाल्नको लागि ए नम्बर लेखिदिनुहोस्। रेडियस निकाल्नको लागि I mean I नम्बरको एन्सर भनेको छ। रेडियस निकाल्नको लागि मैले एबिसी गरेको छु है। आई यहाँ चाहिँ गर्नुपर्ने के थियो, आई थियो, आइआई थियो, अनि I I I I थियो। यो चाहिँ हाम्रो अलिकति मिस्टेक भइरहन्छ क्या बेला बेला नम्बरिङ चाहिँ। अब बी नम्बरको क्वेसनमा चाहिँ स्लान्ट रेडियस दियो, स्लान्ट हाइट दियो, I mean radius होइन सर्कमफेरेन्स दियो। सर्कमफेरेन्स दिनु भनेको रेडियस दियो जत्तिकै हो, रेडियस निकालिहालियो। रेडियस र एल भएपछि कहिलेकाहीँ अब एच चाहियो भने उ त्यो रिलेसन गरेर युज गरेर एच पनि निकाल्न सक्नुभयो। How many square inch of material is required to that hat, required to make the hat. कति स्क्वायर इन्च अफ मेटेरियल चाहिन्छ त ह्याट बनाउनको लागि भन्दा यसको पनि सिएसए निकाल्नु होला पाई आरएलको फर्मुला लगाएर है त। पाई आरएल, आर छँदैछ, एल छँदैछ, पाई छँदैछ, टोपी वरिपरि मात्रै हुन्छ नि त, भित्र हाल्ने ठाउँमा त मेटेरियल हुँदैन, भनेपछि सिएसए भयो। How much cubic inch of air does it hold. अब भोल्युम निकाल्नु पर्यो, एयरको ठाउँमा भोल्युम निकाल्नु पर्यो भनेपछि भोल्युम निकाल्नलाई त हाइट चाहियो, भर्टिकल हाइट चाहियो, ऊ त्यो फर्मुला लगाइदिनु होला पहिला। We know that L square equal to H square plus R square. यहाँबाट एच निकालेर अनि भोल्युम निकालिदिनुहोस्, यसै गरी अनि एन्सर आइजान्छ है त। अब म ढिला नगरिकन 9 नम्बरमा जान्छु। 9 नम्बरको डिस्कस गरौँ। यो गर्नु होला है, यो गरेर अनि कमेन्ट चाहिँ गर्नु होला है, अनि मात्रै यहाँ कुरा हुन्छ। अनि अब चाहिँ 9को एमा जाउँ है त। क्वेसन नम्बर 9को ए हेरौँ है त। क्वेसन नम्बर 9 ए, क्वेसन नम्बर 9को एमा ल क्वेसन पढौँ त। Once Sumesh and his friend went for the picnic at a hillside. Due to the peak season, they did not get the proper accommodation there. जे जे लेख्यो भने कोनको कोन हेर्ने हो हामीले है। The weather was fine, so they decided to make a conical tent in the park. पार्कमा कोनिकल टेन्ट बनाउने भए। They went to a tent house nearby the picnic spot and brought the canvas enough to make the tent with the base radius 10.5 meter and height 10 meter for the rent. For rent. रेन्टमा चाहिँ त्यहाँ कपडा लिएर आए जसले चाहिँ के बनाउन सकोस्, त्यहाँनिर टेन्ट बनाउन सकोस् है त। अनि how many people were there in a group if each person required 7.7 square meter of the space on the ground for the accommodation. अब they just brought one tent. त्यो टेन्टमा कतिजना अटाउँछ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। अब टेन्टको सेप यस्तो हुन्छ है, यो टेन्टको सेप भयो। सुत्ने त अब भुइँमा हो, हो कि होइन, यो भुइँमा सुत्ने हो, माथि झुन्डेर त सुत्ने होइन। भनेपछि यो बेसमा एकजनालाई कति मिटर स्क्वायर चाहिँदो रहेछ त भन्दा एकजनालाई 7.7 स्क्वायर मिटर चाहिँदो रहेछ। अनि यो यसमा कतिजना अटाउँछ, अटाउने त ल्यायो होला नि त उनीहरूले आफू कतिजना छौँ उतिजनालाई अटाउने गरी लुगा लिएर आएको। भनेपछि हामीले के गरिदिउँ त भन्दा उनीहरूले ल्याएको लुगाको एरिया अफ बेस निकालिदिउँ। Area of base suppose 77 meter square आयो अरे। Area of base suppose 77 अथवा यो 77 लेख्नु त Okay, 77 meter square आयो रे। भनेपछि अब कतिजना अटाउँछ त भन्दा एकजनाको एरियाले टोटल एरिया अफ बेसलाई डिभाइड गरिदिने हो भने हाम्रो कतिजना अट्छ ठ्याक्कै निस्किन्छ। एरिया अफ बेस निकाल्ने, किनभने यहाँ सुत्ने मान्छेहरू, अट्नुपर्ने मान्छेहरू भुइँमा हो। अनि लुगा कति चाहिन्छ भन्यो भने सिएसए को कुरा हुन्छ। लुगा कति चाहिन्छ भन्यो भने चाहिँ के को कुरा हुन्छ? सिएसए को कुरा हुन्छ है त। सो यो चाहिँ हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ हुन पर्यो मेन कुरा चाहिँ। अब यहाँ एउटा टेन्ट रहेछ, यो टेन्टको लागि लुगा लिएर आएँ। यो जसको चाहिँ भर्टिकल हाइट कति हुनु पर्यो, अब सिलिन्डर I mean कोनको vertical height is 10 meter छ। Sorry, okay, yeah, it's 10 meter and here the radius is 10.5 meter without hesitation. So we need to find the number of people, right? The number of people निकाल्नु छ। First we need to focus on the area of base. First let's write the given things over there. Here given the height, vertical height, let's say it's a vertical height, not let's say it is vertical height though. Vertical height h is equal to 10 meter and the radius we have got is none other than radius is 10.5 meter. So for I number, okay, I number, how many people? Okay, first let's talk about the area required for one people. Area required for, it's given there in the question, area required for one people is equal to 7.7 meter square. Okay, now we need to go for the area of base, because the people are going to stay there on the ground surface, which is like the circular portion of the cone. They are supposed to stay there. यिनीहरू माथि बस्न त मिल्दैन। Area of base is pi r square. We know that the formula. Since the base is circular one, 22 by 7 into r square means 10.5 square, square of 10 point. पहिला माथि माथिको मल्टिप्लाई गरौँ, 22 into 10.5 into 10.5. Okay, 10.5 गर्दाखेरि हजुरहरूको कति आयो त भन्दा 2425.5 डिभाइड बाई कति 7, डिभाइड बाई 7 गर्दाखेरि एरिया अफ बेस आयो हजुरहरूको 346.5 मिटर स्क्वायर आयो है त। अब यहाँ के भन्यो त भन्दा नम्बर अफ पिपुल भन्यो है त। एकजनाको एरिया कति छ? एकजनाले ओगट्ने एरिया 7.7 भनेपछि अब number of people, therefore number of PEOPLE that can stay in the tent is area of बेसलाई केले डिभाइड गर्ने भने मैले एकजना मान्छेको एरियाले, भनेपछि 346.5 divided by 7.7. Let's try to get the answer. Okay, divide by 7.7 गर्नुहोस् त, which is 45. भनेपछि कतिजना अट्ने भयो त भन्दा 45 जना चाहिँ यो टेन्टभित्र अट्ने भयो। अब नेक्स्ट क्वेसन नम्बर हेरौँ त, क्वेसन नम्बर I हेरौँ त। If they paid the rent of the canvas equally, how much amount was added to each person bill at Rs 30 per square meter भनेको त्यो कपडाको रेन्ट चाहिँ के रहेछ त भन्दा गिभन रेन्ट चाहिँ रेट, त्यो रेन्टको रेट कति रहेछ त भन्दा Rs 30 per square meter, per square meter भनेपछि अब हामीले त्यो कपडाको लेन्थ एरिया पहिला निकाल्नु पर्यो, अनि त्यसपछि मात्रै हामीले टोटल कस्ट कति लाग्यो त्यो निकाल्न सकिन्छ, अनि त्यसपछि हजुरहरूको एकजनाको भागमा कति पर्छ निकाल्न सकिन्छ। त्यो कपडा भनेको यहाँ बेसमा हुँदैन है, बेसमा भुइँ भयो वरिपरि मात्रै लगाउने भयो। त्यो भनेको चाहिँ अब हजुरहरूको के निकाल्नु पर्यो, सिएसए निकाल्नु पर्यो। न पहिला सिएसए निकाल्नको लागि त स्लान्ट हाइट चाहियो। स्लान्ट हाइट हामीलाई थाहा छैन भने चाहिँ पहिला चाहिँ के गरौँ, we know that भनेर स्लान्ट हाइटको भ्याल्यु निकालौँ। L square equal to H square plus R square. L square is equal to H भनेको कति छ, 10 को स्क्वायर भयो अनि प्लस 10.5 को स्क्वायर भयो है त। ओके, 10 को स्क्वायर भनेको 100 भयो, 10.5 को स्क्वायर भनेको 10.5 को स्क्वायर भनेको हजुरहरूको 110.25 भयो र 210.25 यसरी आयो एल स्क्वायरको भ्याल्यु। अब हामीले त एलको भ्याल्यु पहिला निकाल्नु पर्यो, root over 210.25, root over 210.25 भनेको हजुरहरूको 14.5 आयो। स्लान्ट हाइट कति आयो, 14.5 मिटर आयो।
यसले अब हामीलाई केमा हेल्प गर्छ त भन्दा सिएसए निकाल्नमा हेल्प गर्ने भयो। के निस्क्यो त सजिलै भन्दा अब CSA, therefore CSA is equal to pi आरएलको formula लगाउँ। पाई आरएलै हो फर्मुला, 22/7 इन्टु are भनेको चाहिँ, आर भनेको 10.5 छँदैछ, एल भनेको कति छ, एल भनेको चाहिँ 14.5 छ। ल माथि माथिको मल्टिप्लाई गरौँ त, 22 into 10.5 into 14.5। Okay, यो कति आयो त भन्नुहुन्छ भने 3349.5 डिभाइड बाई 7, अनि यसलाई डिभाइड बाई 7 गरेपछि कति आयो त भन्दा 3349.5 डिभाइड बाई 7 भनेको हजुरहरूको 478.5 मिटर स्क्वायर। यति क्यानभास चाहिँ हामीलाई चाहियो। भनेपछि 1 मिटर स्क्वायरको 30 रुपिस छ भनेपछि यति मिटर स्क्वायरको कति हुने भयो त भन्दा टोटल कस्ट, टोटल रेन्ट निकालौँ। रेन्ट 1 मिटर स्क्वायरको दिएछ, पर भने 1 मिटर स्क्वायरको दिएको छ, यतिको कति हुन्छ भने मल्टिप्लाई रेटले गरिदिने टोटल एरियालाई, 700 point 700 sorry 478.5, 478.5लाई 30ले मल्टिप्लाई गरियो भने टोटल कस्ट आइगयो। अब 30ले मल्टिप्लाई गरियो भने 30 into 478.5, total cost कति रहेछ त रेन्ट, टोटल रेन्ट कति रहेछ त भन्दा 14,355। अब चाहिँ एकजनाको भागमा कति बिल आउने भयो त? यो 14,355 चाहिँ 45 जनाले तिरेको हो नि त, इक्वली तिरेको छ भनेपछि okay, the amount, so the therefore the amount paid by one person, one people or one person है त, one person, let's say person, question अनुसार मिलाएर लेख्नु होला, जे लेख्दा पनि भइगयो। भनेपछि टोटल कस्टलाई आरएस पनि लेखौँ, आरएस टोटल कस्टलाई कतिले डिभाइड गर्ने, 45ले, एकजनाको निस्किन्छ है त, डिभाइड बाई 45 कति आयो त भन्दा आरएस 390। एकजनाको भागमा कति थप्नुपर्ने रहेछ बिलमा भन्दा अरू कस्टहरू त छँदै होला नि, अब पिकनिकमा रमाइलो गऱ्यो होला नि, अरू अरू पैसाहरू खर्च गऱ्यो होला नि, तर टेन्टको लागि 319 रुपिस चाहिँ उनीहरूले थप्न पर्ने भयो। यसरी हामीले गर्न सकियो है त। अब यो मैले गर्ने यति नै हो। नाइनको ए, नाइनको बी चाहिँ म भनिदिन्छु है त। Due to the heavy floods in a province of Nepal, thousands of people were victimized last year. Immediately, an organization of 1200 school collectively offered to the province government to provide the canvas for 2500 cubicle tents, each of having base radius, एउटाको बेस रेडियस कति छ अनि 5.6 मिटर छ, हाइट कति छ 4.2 मिटर छ। यस्ता कतिवटा टेन्टहरू, कोनिकल टेन्टहरू दिने कुरा गरिएछ त भन्दा यहाँनिर, यहाँ एकैछिन है म यहाँ बनाइहाल्छु थोरै। एउटा कोन, I mean एउटा टेन्टको बेस चाहिँ, बेसको रेडियस चाहिँ हजुरहरूको 5.6 मिटर भएको र हाइट 4.2 मिटर भएको, यसमा चाहियो भने स्लान्ट हाइट निकाल्न सक्नुपर्छ है त। अनि यस्ता चाहिँ कतिवटा नम्बर छन् त भन्दा 2500वटा कोनिकल टेन्ट दिने रे है। टेन्ट चाहिँ कतिवटा दिने हो, यस्तै यस्तै साइज भएको 2500वटा छ। अनि they decided to share the whole expenditure equally, 1200वटा स्कुलले, number of school, okay number of school नै होला त्यो, organisation 1200 school, number of SCHOOL 1200, जस्तो यिनीहरू के हुनसक्छ भने एन प्याप्सन, प्याप्सन यस्तो खालको कुनै अर्गनाइजेसनले दिने कुरा गरे होला। र अघि 45 जनाले जति पनि पैसा हुन्छ त्यो इक्वली सेयर गरे जस्तो अब 1200 स्कुलले सेयर गर्ने भयो। क्वेसन अझै पढिसकेका छैन। How much canvas was provided for the tents, केही नगर्नुहोस्, सिधा कुरा, ए नम्बर लेख्ने, गिभन हाइट दिएको छ, रेडियस दिएको छ, अनि पहिला के निकाल्नुहोस् भने स्लान्ट हाइट निकाल्नुहोस्। यो फर्मुला लगाएर स्लान्ट हाइट निस्क्यो। स्लान्ट हाइट निकालेपछि सिएसए अफ वान टेन्ट, एउटा टेन्टको आउने भयो नि त, पाई आरएल लगाउनुहोस्, एउटा टेन्टको सिएसए आउँछ। अनि टोटल क्यानभास भनेको टोटल क्यानभास रिक्वायर्ड भनेको नि के हुन्छ भने टोटल क्यानभास रिक्वायर्ड चाहिँ यो एउटा टेन्टको सिएसए चाहिँ जति आउँछ नि त्यसलाई चाहिँ 2500ले के गरिदिने, मल्टिप्लाई गरिदिने। किनभने यस्ता कोनहरू चाहिँ कति छन्, कोनिकल टेन्टहरू चाहिँ 2500वटा छ। यसरी टोटल क्यानभास रिक्वायर्ड यहाँबाट आउने भयो।
है, त्यो आयो। टोटल क्यानभास कति मिटर स्क्वायर आउँछ त्यहीँबाट आउने भयो। अनि if the canvas used to make the tent cost, rate दियो। अब आइआई नम्बरमा के दियो? रेट दियो, रेट दियो। रेट चाहिँ हाम्रो 450 दियो एउटा, sorry 450 per square meter, per square meter, एक मिटर स्क्वायरको 450 दियो। एक मिटर स्क्वायरको कति दियो? 450 दियो। अनि चाहिँ अब हजुरहरूले यहाँनिर कति कस्ट लाग्छ भन्ने क्वेसन होला। If the canvas use to make the tent cost Rs 450 per square meter, what was the amount share by the school to set up the tent? What was the amount share by the school भनेको अब के गर्नुहोस् भने यहाँबाट टोटल क्यानभासको रिक्वायर्ड आइगयो। पहिला टोटल कस्ट निकाल्नुहोस्। टोटल कस्टको लागि के गर्नुहोस् भने यो रेटले टोटल क्यानभास निकालेको छ नि, यो एउटाको क्यानभास निकालेर 2500ले मल्टिप्लाई गरिदिनुहोस्, टोटल क्यानभास आयो। टोटल क्यानभासलाई रेटले मल्टिप्लाई गरिदिनुहोस्। केले मल्टिप्लाई गरिदिनुहोस्? रेटले मल्टिप्लाई गरिदिनुहोस्। त्यहाँ आएको भ्याल्यु यहाँ राखेर मल्टिप्लाई गर्ने, टोटल कस्ट आउँछ। यो total cost of the canvas आयो, त्यो भनेको 2500वटा टेन्ट बनाउनुको लागि। अब 2500 बनाउनुको लागि त धेरै कस्ट आउला। अब एउटा स्कुलले कति सेयर गरेको रहेछ त? Therefore the amount share by the school, the amount shared by the school भनेको टोटल कस्ट कति आयो? टोटल कस्ट कति आयो? टोटल कस्टलाई चाहिँ कतिवटा स्कुल छन्? 1200वटा स्कुल छन्, 1200ले डिभाइड गरिदिनुहोस्। यसरी गरियो भने एउटा स्कुलले कति सेयर गर्यो, एउटा स्कुलले कति दियो, त्यो निस्किन्छ है त। भनेपछि यो कस्तो हो भने 10वटा पेनको 200 रुपियाँ पर्छ, 10वटा पेनको 200 रुपियाँ पर्छ भने जस्तै 1200 स्कुलले टोटल कस्ट यति हालेका छन् नि त त्यो क्यानभास अथवा टेन्ट बनाउनुको लागि। भनेपछि अब एउटा स्कुलले कति तिर्यो भन्दाखेरि जस्तो 200 रुपियाँको 10वटा पेन आउँछ भने एउटा पेनलाई कति रुपियाँ पर्छ भने जस्तो भयो, 10ले डिभाइड गर्ने 20 आउँछ भने जस्तै यसरी ट्राई गर्नु होला है। यहाँ मेरो केही मिस्टेक भयो भने पनि हजुरहरूले करेक्ट गरिदिनु होला। This much for today. यो चाहिँ लास्ट क्वेसन हो हाम्रो कोनको है त। अब हामी कम्बाइन्ड सोलिडमा जान्छौँ, पिरामिडको गरिसकेका छ। अब सिलिन्डर, कोन, हेमिस्फियरहरू यिनीहरू हामीले जुन गर्नुपर्ने कुरा चाहिँ यही छ। त्यसपछि कस्ट एस्टिमेसन आउँछ। एउटा कुरा अर्को के भन्न चाहन्छु भने हामीले अर्को एक्सर्साइज सुरु हुनुभन्दा अगाडि प्लिज सिलिन्डर र स्फियर, हेमिस्फियरहरूको फर्मुलाहरू चाहिँ एकचोटि हेरिदिनु होला, किनभने त्यो क्लास 9मा हामीले पढेको छ। यो क्लास त हाम्रो सकि नै सक्यो, अर्को क्लासको लागि चाहिँ त्यति प्रिपेयर गरिदिनु होला है त। Okay, this much for today. See on the next class.